हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन। आजको वचनको शीर्षक रहेको छ परमेश्वरले दिनुभएको श्वासको लागि धन्यवाद दिनु पर्दछ। आमेन। हालेलुया। प्रियजनहरू, उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा परमेश्वरको वचनमा भनिएको छ, परमेश्वरले मानिसको जीवनमा श्वास फुकिदिनुभयो, त्यसपछि मानिस जीवित भए भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, तपाईँ र हामीहरूसँग करोडौँ रुपियाँ पैसा होस्, अरबौँ रुपियाँ पैसा होस्, तर तपाईँ र हामीहरूसँग परमेश्वरले हाम्रो जीवनमा फुकिदिनु भएको श्वास नहोस्, तपाईँ र हामीहरूले केही पनि गर्न सक्दैनौँ। प्रियजनहरू, तर तपाईँ र हामीहरूसँग करोडौँ अरबौँ रुपियाँ पैसा नहोस्, तर तपाईँ र हामीहरूसँग परमेश्वरले दिनुभएको एक मुठी श्वास होस्, तपाईँ र हामीहरूले यो संसारमा भिख मागेरै पनि आफ्नो जीविकोपार्जन गर्न सक्दछौँ। आमेन। प्रियजनहरू, तपाईँ र हामीहरूलाई परमेश्वरले दिनुभएको श्वास कुनै पनि वैज्ञानिकहरूले तपाईँ र हाम्रो जीवनमा त्यो श्वास परमेश्वरले जस्तो हाम्रो जीवनमा फुकिदिन सक्दैनन्। कुनै पनि वैज्ञानिकहरूले परमेश्वरले जस्तो हाम्रो जीवनमा श्वास फुकिदिन सक्दैन। यानि कि कुनै पनि प्राणीहरूको शरीरमा त्यो श्वास कुनै पनि वैज्ञानिकहरूले, कुनै पनि डाक्टरहरूले फुकिदिन सक्दैनन्। सृष्टिकर्ता परमेश्वर यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुले जस्तै गरिकन। प्रियजनहरू, त्यसले गर्दा तपाईँ र हामीहरूले तपाईँ र हाम्रो जीवनमा जीवनको श्वास फुकिदिने सृष्टिकर्ता परमेश्वरलाई सबै परिस्थितिहरूमा धन्यवाद दिइरहनु पर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलको पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पदमा तपाईँ र हामीहरूलाई परमेश्वरको वचनले भन्नु भएको छ। प्रियजनहरू, प्रेरित पावलद्वारा पवित्र आत्मा परमेश्वरले यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुले उहाँको वचनद्वारा तपाईँ र हामीहरूसँग बोल्नु भएको छ। आमेन। त्यसले गर्दा तपाईँ र हामीहरूले हाम्रा सृष्टिकर्ता परमेश्वरलाई उहाँले दिनुभएको श्वासको लागि, यानि कि सृष्टिकर्ता परमेश्वरले हाम्रो जीवनमा फुकी दिनुभएको तपाईँ र हाम्रो श्वासको लागि धेरै धेरै धन्यवाद दिनु पर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा तपाईँ र हामीहरूलाई परमेश्वरको वचनले भन्नुभएको छ। आमेन। म यहाँहरूको बीचमा पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पदबाट वचन पढेर सुनाइदिन चाहन्छु। आमेन। हालेलुया। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। हालेलुया। हाम्रो परमेश्वर महान परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वरलाई तपाईँ र हामीहरूले एकदमै धन्यवाद दिनुपर्दछ उहाँको वचनको निम्ति। आमेन। हालेलुया। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पदमा, सबै परिस्थितिहरूमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आमेन। वचन पढाइ र सुनाइमा परमेश्वरले तपाईँ र हामीहरूलाई आशीर्वाद दिनु भएको होस्। आमेन। हालेलुया। परमेश्वरले तपाईँ र हामीहरूलाई आजको दिनसम्म हामीहरूले प्रत्येक सेकेन्ड सेकेन्डमा फेर्ने सास दिएर, यानि कि श्वास दिएर तपाईँ र हामीहरूलाई बचाउनु भएको लागि तपाईँ र हामीहरूले तपाईँ र हाम्रा सबै परिस्थितिहरूमा हाम्रा सृष्टिकर्ता परमेश्वर यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर उहाँको महिमा, प्रशंसा, आराधना, सम्मान, जय जयकार गरेर सबै परिस्थितिहरूमा धन्यवाद दिइरहनु पर्दछ। आमेन। र हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर धन्यवाद दिनको लागि चाहिँ यदि तपाईहरूले अहिलेसम्म पनि हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्नु पर्ने हुँदछ र हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्नको लागि चाहिँ तपाईहरू मण्डलीमा जानु पर्ने हुँदछ र म यहाँलाई आग्रह गर्न चाहन्छु, यहाँहरू यो वचन सुनिसकेपछि मण्डली जानुहोस् र हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर उहाँले तपाईहरूलाई दिनुभएको श्वासको लागि सबै परिस्थितिहरूमा हाम्रा येशू ख्रीष्ट प्रभुलाई धन्यवाद दिनुहोस् भनेर भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हस् त फेरि पनि हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह। आमेन।